हेलो नमस्ते साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल। र यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो तल देखिएको रातो बटनलाई क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि क्लिक गरेर सब्स्क्राइब आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला। र आजको भिडियोमा तपाईहरुलाई विश्वको कुनै पनि ठाउँमा बसेर पनि आफ्नो एन्ड्रोइड मोबाइलमा फिफा वर्ल्ड कप 2018 कसरी हेर्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। र कतिपय साथीहरूलाई त थाहा छ होला कसरी आफ्नो एन्ड्रोइड मोबाइलमा FIFA world cup live stream हेर्ने भन्ने विषयमा कतिपय साथीहरूलाई थाहा होला र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। तपाईहरुको विश्वको जुनै पनि ठाउँमा बसेर चाहे Malaysia, Dubai, Qatar, Saudi Arabia हैन, ओमन, जापान, एनिवेयर तपाई जहाँ हुनुहुन्छ तर तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा इन्टरनेटको माध्यमबाट चाहिँ लाइभ गेम हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले दुईटा एप्सको बारे इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो एन्ड्रोइड मोबाइलमा। र त्यो एप्सहरू रहेको छ सोनी लिभ र टच VPN। त्यो दुईटा एप्सलाई चाहिँ तपाईको एन्ड्रोइडमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यो डिस्क्रिप्सनको मुनि तपाईहरुले डाउनलोड लिङ्क पनि दिनेछु र साथै यहाँ तपाईहरुलाई म देखाउनु पनि गइरहेको छु कसरी डाउनलोड गर्ने कुन एप भनेर। आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोरमा क्लिक गरेपछि माथि सर्च बार देख्नुहुन्छ, त्यहाँ लेख्नुहोस् टच VPN। यो देख्न सक्नुहुन्छ यहाँ बेस्ट VPN, यसलाई इन्स्टल गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। मैले पहिले नै यसलाई इन्स्टल गरेको छु र यो एकदमै राम्रो एप रहेको छ। 10 मिलियनले चाहिँ यसलाई डाउनलोड गरेको छ र यसको रेटिङ भनेको 4.5 रहेको छ। र यसको यो एपको बारेमा तलतिर तपाईँले रिड मोडमा क्लिक गरेर र अधिक जानकारी लिन सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुहोस्। म यसलाई अहिले अपडेट गर्छु। इन्स्टलिङ भइरहेको छ। यसलाई इन्स्टल भइसक्यो। अब अर्को एप रहेको छ, माथि टाइप गर्नुहोस् सोनी लिभ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई पनि डाउनलोड गर्नुहोस्। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। यो एप्स पनि 10 मिलियनले चाहिँ डाउनलोड गरिसकेको छ र यसको रेटिङ भनेको 4.1 रहेको छ। यो एपको बारेमा अधिक जानकारीको लागि तलतिर हेरेर रिड मोडमा क्लिक गरेर यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो दुईटै एप आफ्नो एन्ड्रोइड मोबाइलमा इन्स्टल गर्नुहोस्। अनि सर्वप्रथम तपाईँले के गर्नुहोस् भन्दाखेरि यो तपाईँको जुन डाउनलोड गर्नुभएको VPN touch VPN चाहिँ क्लिक गर्नुहोस्। टच VPN click गर्नुहोस् र टच VPN click गरिसकेपछि तपाईँ यहाँ माथि चुज गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो जुन यहाँ देखिएको कन्ट्रीहरूमा मध्ये तपाईँले चाहिँ कुन कन्ट्रीलाई चुज गर्नुपर्छ भन्दाखेरि इन्डियालाई चुज गर्नुहोस्। तपाईँ जुनैसुकै देशमा होस् तर जुनसुकै देशमा नेपाल अथवा नेपाल बाहिर जुनसुकै देशमा रहेर पनि यसलाई चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। अहिले इन्डिया सेलेक्ट भएको छ। म अहिले मलेसियामा छु र मलेसियाबाट चाहिँ यो भिडियो बनाइरहेको छु। र यो कनेक्ट गर्नुहोस्। कनेक्टमा क्लिक गरेर अनि त्यसपछि कनेक्ट गर्नु दिनुहोस् र यहाँ कनेक्ट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ इन्डिया यहाँ माथि टपमा देखिरहेछ। अनि माथि देख्न सक्नुहुन्छ चाबीको जस्तो यहाँ टपमा चाबीको जस्तो सिम्बल देखाइरहेछ। त्यहाँ त्यो सिम्बल देखाउनु भनेको तपाईँको VPN connect भएको हो र यसलाई मिनिमाइज गर्नुहोस् आफ्नो फोनको होम पेजमा क्लिक गरेर। त्यस पश्चात के गर्नुहोस् भन्दाखेरि तपाईँले डाउनलोड गर्नुभएको सोनी लिभमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस् यो एपलाई। यो एपलाई क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसको माथि तिनवटा धर्कामा क्लिक गर्नुहोस् र स्क्रोल गरी जानुहोस् तल, यहाँ कहाँ स्पोर्टमा क्लिक गर्नुहोस्। स्पोर्टमा क्लिक गरिसकेपछि यहाँ 2018 फिफा वर्ल्ड कप रसिया भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ केही समय अपलोड यो सर्चिङ हुन्छ, अब कनेक्टिङ हुन्छ हैन, एकछिन वेट गर्नुहोस्। एउटा कुरा तपाईहरुलाई के म जानकारी गराउँछु भन्दाखेरि तपाईले यो जुन ओपन गर्नु बित्तिकै तपाईले त्यहाँ केही सेकेन्ड एडभर्टाइजमेन्टहरू आउन सक्छ, तिनीहरूलाई चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ। त्यस पश्चात त्यहाँ चलिरहेको लाइभ गेम सुरु हुन्छ। यसरी तपाईले आफूले मन परेको गेम आफ्नो एन्ड्रोइड मोबाइलमा हेर्न सक्नुहुनेछ। र आशा छ यो भिडियो अवश्य पनि तपाईहरुलाई मन पर्यो होला। मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र यो भिडियोको आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र ताकि अरू साथीहरूले पनि जानोस् कि फिफा वर्ल्ड कप रसियन 2018 कसरी हेर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले पनि ज्ञान मिलोस्। र आजको लागि यति नै, बाँकी अर्को भेटमा। हस्त, नमस्ते।